यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ।
सरकारले मान्य रबि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ, यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन। तर सार्वभौम संसदले पनि मान्य रबि लामिछानेको सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ। न त रबि लामिछानेले अदालतका पूर्वपक्षको लागि थुनामा पठाएको छ, न त अभियोग दाबी बमोजिम राष्ट्र सेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनियत शैलीमा रबि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्ण गैर कानुनी कार्य रहेको छ। संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखाडा होइन। हामी सुसंस्कृत राजनीतिमा विश्वास गर्छौँ। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस् र रबि लामिछानेको सांसद पद निलम्बन फुकुवा गरियोस्।
पब्लिक प्रपर्टी तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ भनेर मैले सम्पूर्ण सरकारको ध्यान आकर्षण गराएँ।
अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय,
अन्तर्जातीय विवाहमा जुन सत्येन्द्रको जोडीमाथि गरेको बर्बरता क्रूरता छ, त्यो क्रूरता हामी 60 लाख दलित समुदायमाथि पर्न गएको चोट हो। म यो जसले गरे पनि म गृहमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु, यो कसरी यो जोडीलाई, यो अन्तर्जातीय विवाह गरेको जोडीमाथि जसले पनि यो बर्बरता व्यवहारहरू गर्यो, तिनवटा तिनवटा अदालतबाट सर्वोच्चले नै निर्णय गरेर केटाको चाहिँ सत्येन्द्रको साथमा नेहालाई लगाउँदै गर्दा पनि उसको बुवाले फेरि पनि बाल विवाहको चाहिँ दर्ता गरेर उसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउने जमर्को गरेको हामीले समाचारमा पढेका थियौँ। सभामुख महोदय, यो घटनाले तमाम 60 लाख समुदायको चाहिँ अपमान गरेको छ। अब पनि संविधान बनिसक्यो, संविधानमा जातीय विभेदका कुराहरू उन्मूलन भइसक्यो। हामीले अझ पनि यो जातीय विभेदको गहिराइमा चाहिँ हामी डुबिराख्नु पर्ने कहिलेसम्म, म यो प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, यो के हो, सत्य तथ्य के हो, यो गृहमन्त्रीज्यूले प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र यो भेदभाव को अन्त्य गर्न र यो जुन यो चाहिँ अहिले जुन यो विवाह गरेको जोडीहरू छन्, यिनीहरू आफैले हामीलाई असुरक्षित छौँ भन्ने खालका कुराहरू हामीले समाचारमा पढेको हुँदा म गृहमन्त्रीज्यूसँग भन्न चाहन्छु, यिनीहरूको जोडी सुरक्षित हुन्। यी यस्ता जोडीहरू हजारौँ जोडीहरू भोलि विवाह गरेर मन मिलेर बिहा गर्ने कुराहरू हुन्छ, तिनको सधैँभरि सुरक्षा चाहिँ नेपाल सरकारले गर्नुपर्छ।
के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्।
सानो साना व्यापारीहरू जुन चाहिँ बर्डरमा घर छ, के उनीहरू नेपाली होइनन्? साना काम गरेर आफ्नो जीविका चलाइरहेका व्यापारीहरूमाथि त्यहाँ राजस्व अनुसन्धान विभागका टिमले तिनी व्यापारीहरूसँग धेरै अन्याय गरिरहेको छ सभामुख महोदय।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, युवाले पब्लिकले माइतीघर मण्डला घेर्यो भने, पब्लिक प्रपर्टी तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ भनेर मैले सम्पूर्ण सरकारको ध्यान आकर्षण गराएँ। हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ?
बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयक प्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #ReviseSocialMediaBill। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र त्यो सोही नगरपालिका 5 की नेहा रौनियारलाई अन्तर्जातीय विवाह गरेकै कारण राज्यबाट गरिएको ज्यादतीप्रति घोर भर्त्सना गर्न चाहन्छु र उनीलाई न्यायको माग गर्न चाहन्छु। सभामुख मार्फत सम्बन्धित पक्षसँग म माग गर्दै यस घटनाले जातीय विभेद मात्र होइन, यसलाई संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अन्याय समेत गरेको छ। सभामुख महोदय, विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानवाधिकार हनन मात्र होइन, नेपालको कुल जनसङ्ख्याको 14% दलितहरूमाथि घोर अपमान पनि हो। अन्तर्जातीय विवाहलाई राज्यले प्रोत्साहन गरेर संरक्षण गरेर जिम्मा लिनु पर्थ्यो, तर ठुला बडाकै संरक्षण र भूमिकामा ती नवविवाहित जोडीहरू पछि राज्य शक्ति नै लागि पर्नु योभन्दा ठुलो अन्याय के हुन सक्छ सभामुख महोदय? यो घटनामा प्रहरीको मात्र होइन, अदालतको पनि लापरवाही देखिन्छ। अदालतमै विवाह दर्ता भइसकेको अवस्थामा प्रहरी बालविवाहको जाहेरी दर्ता गरेर अदालतमा समेत मुद्दा दायर भएको छ। अदालतले विवाह दर्ता भएको विवरण नै नहेरी किशोरसँग धरौटी समेत माग गरिएको छ। पौष 3 गते जिल्ला अदालत कपिलवस्तुमा सत्येन्द्र र नेहा बीच विवाह दर्ता भएको थियो। त्यसको 6 दिनपछि अर्थात् 9 पुसमा जिल्ला अदालत सर्लाहीमा बालविवाहको मुद्दा दर्ता भयो। कतिसम्म भने विवाह दर्ता गरिसकेपछि सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा समेत युवकले उजुरी दर्ता गराएका थिए। यस्तो उजुरी प्रशासन कार्यालय प्रहरीमा पठाउनु पर्नेमा तर प्रहरीले उल्टो बालविवाहको मुद्दा दायर गरिदिन्छ। उक्त मुद्दामा 16 पुसमा सत्येन्द्रलाई पक्राउ गरी 18 पुसमा अदालतमा पेश गरिएको छ र 30,000 धरौटी माग गरिएको छ। जिल्ला अदालतले समेत अर्को अदालतमा भएको विवाह दर्ताको विवरण नझिकाई एकहोरो प्रक्रियामा बढाउनुले न्यायालयको दृष्टिकोण र प्रशासनको व्यवहारले संविधानमाथि आक्रमण गर्दै संविधानको धज्जी उडाउने र समाज बिथोल्ने काम गरेको छ। सभामुख महोदय, जातीय विभेद र छुवाछुतको अन्त्य गरिएको छ। अन्तर्जातीय विवाहका कारण हुने हिंसा, दबाव र सामाजिक बहिष्कारको विरुद्ध कानुनी कारबाहीको प्रावधान छ। छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार अन्तर्जातीय विवाहका कारण हुने भेदभाव गर्ने व्यक्तिलाई कारबाही र जरिमानाको व्यवस्था गरिएको छ। तर व्यवहारमा ठिक उल्टो भएको छ। अन्तर्जातीय विवाह गर्नेलाई राज्यले लखेटी लखेटी दण्ड गर्ने, छुटाउने गरेको पाइन्छ। त्यसले यस घटनामा संलग्नहरूलाई कानुनी कारबाही गर्दै सत्येन्द्र र न्यायको जोडीलाई स्वतन्त्रपूर्वक बाँच्ने वातावरण सिर्जना गरिदिनु हुन म सभामुख मार्फत।
मान्य सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, सर्लाही बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार चमारले सोही नगरपालिका 5 की नेहा रौनियारसँग प्रेम विवाह गरे। उक्त विषयमा गृहमन्त्री र प्रहरी अधिकारीको संलग्न रहेको भन्ने देखियो। उमेर पुगेका युवा युवतीहरूले मन मिलेपछि स्वतन्त्रपूर्वक विवाह गर्ने संवैधानिक हक छ सभामुख महोदय, तर उनीहरूको सम्बन्ध तोड्न राज्य शक्ति नै लाग्नुपर्ने किन? के दलित मान्छे होइनन्? सरकारको सिंहासन र वर्दीको दुरुपयोग गर्ने गरिएको यस्तो मानव अधिकार विरोधी गैर जिम्मेवार घटनाप्रति दलित समुदायले सरकारको घोर भर्त्सना गर्दछ। यो घटनाको यथार्थ जवाब गृहमन्त्रीबाट चाहन्छौँ। धन्यवाद।
माननीय सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, यो राज्यमा सबै नागरिकको उत्तिकै अस्तित्व र आत्मसम्मान छ। मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ। देखाउने एउटा, चपाउने अर्को। यो सरकारको चरित्र पनि त्यस्तै हो कि? सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवामा प्रेम विवाह गरेको कारण सत्येन्द्रमाथि बालविवाह जस्तो मुद्दा लगाइयो। अझ लागु औषध र मानव बेचबिखन जस्ता जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हाले। सर्वोच्चले अदालतमा बन्दी परीक्षणको रिट हालेसँगै सर्वोच्चले न्यायालय सत्येन्द्रकै जिम्मा लगाउने आदेश दियो। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, 2070 सालमा सर्लाहीको क्षेत्र नम्बर 4 मा धनकौल गाउँपालिकामा एउटा 81 नदीमा ब्यारेजको शिलान्यास भएको हो। ब्यारेजको आधाभन्दा बढी काम भइसक्यो। 2070 साल सुशील कोइरालाको सरकारमा निर्माण सुरु भएको। अहिले पनि सुशील कोइरालाको पार्टीको मन्त्री हुनुहुन्छ जलस्रोत मन्त्री, कहिले कम्प्लिट होला? जम्मा 10-12 करोडको ब्यारेज 10 वर्षमा कम्प्लिट भएको छैन। त्यस्तै बागमती नदीको कारणले सर्लाही बृहत्वा नगरपालिकाको 1, 2, 3, 4, 13, 14, 15 वटा एकदम कटानमा छ। जहिले पनि बर्सात हुन्छ, आधा गाउँ छोडेर बस्छ कि राति कटान भयो भने हाम्रो के हुन्छ? तर अहिलेसम्म सरकारलाई 10 चोटि मैले यही संसदमा भनेको थिएँ, तर कुनै सरकारलाई त्यो वास्ता छैन। किन सरकारको काम मन्त्री क्वार्टर बनाउने, मुख्यमन्त्री क्वार्टर बनाउनुबाट फुर्सद भयो भने उतातिर ध्यान दिइदियो भने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल र भारतको बार्डरमा साना साना व्यापारीहरूलाई चाहिँ राजस्व विभागबाट चाहिँ त्यहाँ धेरै चाहिँ उहाँहरूको साथमा अन्याय भइरहेको छ। सानो साना व्यापारीहरू जुन चाहिँ बर्डरमा घर छ, के उनीहरू नेपाली होइनन्? साना काम गरेर आफ्नो जीविका चलाइरहेका व्यापारीहरूमाथि त्यहाँ राजस्व अनुसन्धान विभागका टिमले तिनी व्यापारीहरूसँग धेरै अन्याय गरिरहेको छ। सभामुख महोदय, 20 क्विन्टल तोरी चाहिँ लिएर बुटवलमा चाहिँ उनीहरू बिक्री वितरणको लागि गइरहेको अवस्थामा त्यो अनुसन्धान विभागका टोलीले लगेर चाहिँ समातेको रहेछ। अनि त्यहाँ अफिसमा आफ्नो कार्यालयमा लगेर तोरी पनि फिर्ता गर्यो, व्यक्तिलाई पनि फिर्ता गर्यो। तर त्यस बापत चाहिँ 30 लाख रुपियाँ
समय सिद्धिएन। मान्य सदस्य, अब मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम सर्वसाधारण जनतालाई सेयर जारी गर्नुपर्ने यो 40 वर्षदेखि त्यो सेयर जारी हुन सकेको छैन। अहिले नेपाल विद्युत प्राधिकरणको झन्डै 7 खरबको 20% दरले मात्रै पनि सेयर जनतामा हामीले वितरण गर्न सक्यौँ कानुन अनुसार भने 1.5 खरब रुपियाँ जम्मा हुने स्थिति छ र नेपाली जनता देश विदेशमा रहेका जनताको साधन स्रोत चाहिँ नि अरू ठुला मझौला विद्युतमा राज्यले उपयोग गर्न सक्ने जुन स्थिति छ त्यतातिर सरकार मौन छ। तत्कालै यो 40 वर्षको अगाडिको कानुन अनुसार 20% सेयर वितरण गर्ने काम होस्। र अर्को चाहिँ नि यो लाक्टाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत दुप्चेश्वर गाउँपालिका मेरै आफ्नो गाउँपालिका हो, त्यहाँ घ्याङफेदी भन्ने ठाउँमा एक हप्तादेखि निरन्तर रूपबाट भयानक रूपबाट आगलागी भइरहेको छ। म सम्बन्धित पक्ष खास गरी गृहमन्त्रीलाई।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, ताप्लेजुङको पवित्र भूमि मुकुमलुङ, जहाँ श्रद्धा र भक्ति प्रभावित हुनुपर्थ्यो, त्यहाँ निर्दोष नागरिकको रगत बगाएको छ। केवल कार निर्माणको नाममा सरकारले बलजबदी, दमन र सांस्कृतिक अतिक्रमण गरिएको छ। स्थानीय समुदायको आवाज दबाउन बन्दुक ताक्ने सरकारको रवैया पूर्ण रूपमा अस्वीकार्य छ। सरकार जनताको सेवक हुनुपर्छ, दमनकारी शासक होइन। विकासको नाममा अन्याय, अत्याचार र बल प्रयोग कुनै हालतमा स्वीकार्य छैन। सभामुख महोदय, केवल कार विवादका कारण कोशी प्रदेशभर जनजीवन अस्तव्यस्त बन्ने गरेको, बन्दका कारण हजारौँ नागरिकहरू मार्कामा पर्ने गरेका छन्। हाल आन्दोलनरत पक्ष र सरकारबीच भएको सबुझे सहमति स्वागतयोग्य छ। तथापि म सरकारलाई कडा चेतावनी दिन चाहन्छु, हिंसा, दमन र गोली प्रहार जस्ता कार्यहरू फेरि नदोहोरियोस्। घाइतेहरूको तत्काल उपचार र क्षतिपूर्तिको व्यवस्था गरियोस्। स्थानीय समुदायको भावनालाई सम्मान गर्दै संवाद र सहमतिका आधारमा समस्याहरू समाधान गरियोस्। म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई जनताको अधिकार कुण्ठित गर्ने